पत्रकार बन्धुहरू, यस कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सफल बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित सामाजिक व्यक्तित्वहरूमा मेरो व्यक्तिगत अनि सिङ्गो महानगर भरतपुर महानगरपालिकाको तर्फबाट मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नमस्कार। हुन त यो कार्यक्रम सुरुदेखि अन्त्यसम्म बसेर धेरै कुराहरू सुन्न र बुझ्नुपर्ने आवश्यक थियो, तर पनि महानगरमा अहिले बैठकको अब त्यहाँ तयारी भइराखेको र मलाई कुरिरहनु भएको धेरैचोटि फोन आइसकेको हुनाले त्यो पनि अत्यन्तै महत्त्वपूर्ण बैठक त्यहाँ महानगरमा हुँदैछ। तसर्थ म यहाँहरूसँग थोरै कुरा राखेर बिदाको अनुमति चाहन्छु। आज हामीले 12औं राष्ट्रिय दिवस मनाइरहेका छौँ। यो दिवसमा मनाउने मात्रै नभइकन आज चितवनमा आधा दर्जनभन्दा धेरै सङ्घ संस्थाहरूले यसरी आफ्नो र आफ्नो परिवारको स्वार्थभन्दा माथि रहेर सामाजिक कार्य, अत्यन्तै एउटा महत्त्वपूर्ण सामाजिक कार्य, त्यो पनि अहिले सुन्दै बुझ्दै हेर्दै जाँदा अत्यन्तै कहाली लाग्दो अवस्था, जुन मानव बेचबिखन सम्बन्धीको मुद्दाहरूलाई लिएर यहाँहरूले जुन कार्यहरू गरिरहनु भएको छ विगत धेरै वर्ष अगाडिदेखिको, म सम्पूर्ण सङ्घ संस्थालाई मैले एकमुष्टमा नाम लिएँ। सबै सङ्घ संस्थालाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो कार्य अत्यन्तै एउटा उल्लेखनीय मैले बुझेको छु र आउँदो दिनमा अझ यहाँहरूले जुन उद्देश्यका साथ जुन मूल नारा लिएर अगाडि बढ्नुभएको छ, म हार्दिक शुभकामना दिन चाहन्छु। अब यहाँ प्रहरी प्रशासन प्रमुखज्यूले पनि आफ्नो प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ र कानुन तिरबाट पनि यहाँ कानुनलाई कागजमा मात्रै होइन कार्यान्वयन गर्नको लागि सबैजना सबै ठाउँबाट प्रतिबद्धता जाहेर गऱ्यौँ भने हामीले जुन उद्देश्य लिएर अगाडि बढेका छौँ पक्कै पनि यो उद्देश्य प्राप्ति गर्न सक्छौँ। जुन मूल नारा लिएर अगाडि बढेका छौँ त्यो प्राप्ति गर्न सक्छौँ भन्ने हामीले बुझेका छौँ। म विशेष गरी आज मानवको कहाली लाग्दो अवस्थामा बेचबिखन, त्यो पनि बेचबिखन भन्नु किन्ने र बेच्ने दुई पक्ष हुन्छ र ओसार पसार भन्ने बित्तिकै पनि एकजनाले मात्रै ओसार पसार गर्न सजिलो छैन। समाजमा त्यहाँ धेरैजनाको संलग्न भएको हामीले बुझेका छौँ। त्यो पनि महिलाहरूको अझ विशेष संलग्न नभई त पक्कै पनि पुरुषहरूले मात्रै यो कार्यहरू त्यति सजिलैसँग सम्पन्न गर्न सक्छन् जस्तो मलाई लाग्दैन। हामी सबै महिला पुरुषहरू ऐक्यबद्धताका साथ अगाडि बढ्यौँ। सङ्घ संस्थालाई मात्रै हामीले नछोडिकन सबै तह र तब्काबाट यो कार्यलाई एउटा निस्तेज बनाउनको लागि अगाडि बढ्यौँ भने पक्कै पनि हामी सफल हुन्छौँ। जुन चेलीहरू आज अबोध बालबालिकाहरू बेचिरहेको अवस्था छ त्यसलाई न्यूनीकरण र एउटा सबै न्यून गर्न सकिन्छ भन्ने बुझेको छु। र स्थानीय तह, जुन तहमा स्थानीय सरकार भनेर हामी बसिरहेका छौँ, मैले त्यहाँ भन्न अनुरोध गर्न चाहे, यदि स्थानीय सरकारबाट अझै यो कानुन कार्यान्वयन गर्न र कानुन थप, किनभने जनताको घर दैलोमा प्रत्यक्ष सरोकार राख्ने त मैले आफूले बुझ्ने गरेको छु। प्रदेश सरकार र केन्द्रीय सरकार भन्दा पनि स्थानीय तह चाहिँ प्रत्यक्ष जनतासँग सरोकार राख्ने, नजिकबाट दुःख र सुखमा सहकार्य गर्ने स्थानीय सरकार हो र स्थानीय सरकारले बढी यसलाई महत्त्वपूर्ण ध्यान दिएर हेर्नुपर्छ। यो बनिरहेको जुन अहिले नयाँ कानुनहरू बनेको छ, भदौ 1 गतेबाट लागू भइरहेको छ, यसमा पनि हामी स्थानीय सरकारबाट पनि केही अझ थप बलियो बनाउनको लागि गर्न सकिने केही कार्यहरू छ भने म यहाँहरूको सल्लाह सुझाव सहित यो बेचबिखन, मानव बेचबिखन र ओसार पसारलाई हामीले निरुत्साहित गर्नको लागि पक्कै पनि तपाईँहरूको साथमा सिङ्गो महानगरपालिका रहनेछ, म रहनेछु भनेर प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र विशेष गरी हामी सबैजनाको अत्यन्तै चिन्ताको विषय हो, यसरी हाम्रो आफ्नो चेलीबेटीहरू, आफ्ना छोरीहरू त्यो अवस्था।
छैनौँ, तर त्यहाँ गएका सबै चेलीबेटीहरू हाम्रै हो भनेर सम्झिन आवश्यक छ। तसर्थ मैले धेरै लामो कुराहरू गर्नुभन्दा तपाईँहरू सबैजनाले जुन कार्य गरिरहनु भएको छ अत्यन्तै एउटा प्रशंसनीय मात्रै नभइकन तपाईँहरूको साथमा हामी सबैजनाले मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। एक पक्षले मात्रै चाहेर यो सायद गर्न त्यति सम्भव छैन, तर पनि आज कानुनहरू बनिरहेको छ। यो कानुनलाई पनि कार्यान्वयन गर्नको लागि सबै सबै पक्षबाट लाग्नुपर्छ भन्ने हामीले बुझेका छौँ। तसर्थ मैले यही कुराहरू राख्दै फेरि पनि भोलिको दिनमा सङ्घ संस्थाहरू यस्ता क्रियाकलापहरूबाट उपप्रमुखको हैसियतले तपाईँहरूको साथमा बढी संलग्न हुनुपर्ने र हुने एउटा अवसर पाएको हुनाले तपाईँहरूको धेरै अनुभव छ, लामो वर्षदेखिको धेरै अनुभवहरू बटुलेर अगाडि बढिरहनु भएको छ। तपाईँहरूको साथमा रहेर यो कार्यमा हरेक पाइला पाइलामा मेरो व्यक्तिगत साथ रहनेछ र स्थानीय तह महानगर पनि तपाईँहरूको साथमा आवश्यकता, तपाईँहरू सङ्घ संस्थालाई थोरैको आवश्यकतामा महानगर स्वयं उभिनेछ भन्ने कुराहरू राख्दै म आज यो समय यो अवसर दिनुभएकोमा आयोजक कमिटीलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आजको कार्यक्रमको विशिष्ट अतिथि तथा भरतपुर महानगरपालिकाको उपमेयर पार्वती शाहज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। पक्कै पनि उहाँहरूको प्रतिबद्धता बिना र उहाँहरूको साझेदारी बिना यो मानव वैश्वीकरण जस्तो गाह्रै लाग्दो घटनालाई हामीले न्यूनीकरण गर्न सक्दैनौँ। अब।